यहाँ आएर अलिकति एक्साइटेड पनि भएँ म थोरै अगाडि है। धेरै धेरै धन्यवाद छ। निकै उत्कृष्ट कार्यक्रम उद्घोषक अनि आफैमा लोकप्रिय गायक आदरणीय दाई माधव जोन खत्री दाई, यहाँलाई धेरै धेरै सम्मान छ।
कृष छेत्री है उहाँ चाहिँ दाङ घोराई महोत्सव।
लुम्बिनी प्रदेश स्तरीय साना तथा घरेलु उद्योग पर्यटन तथा कृषि प्रदर्शनी 2079 यो महोत्सवको सम्पूर्ण आयोजक टिम यहाँहरू सबैलाई हृदयदेखि नै सम्मान गर्न चाहन्छु।
लाइभ पाउनु thank you so much Hari Lal Chaudhary,
विशेष गरी यस कार्यक्रमको सभाध्यक्ष आदरणीय दाई हुनुहुन्छ
thank you so much miss Punam.
Pradeep Majgaiya दाई हुनुहुन्छ, यहाँलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु।
Dang Ghorai है।
र त्यसै गरी सचिवालय संयोजक हुनुहुन्छ आदरणीय दाई हुनुहुन्छ
असिना पानी आएर बिजोग छोरी बाहिरतिर, दाङमा चाहिँ घाम लागिरहेको छ।
लव अधिकारी दाई हुनुहुन्छ, यहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु।
यहाँतिर सब पोखरातिर काठमाडौँतिर जताततै पानी परिरहेको छ।
र त्यसै गरी सांस्कृतिक संयोजक आदरणीय दाई सुरज बुढाथोकी दाई, यहाँलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी स्टेजमा आसीन सम्पूर्ण अग्रज तथा अनुज कलाकार सबैलाई धेरै धेरै सम्मान अनि माया छ।
घोराई ट्याक्कै यो रतनपुरदेखि माथितिर है, झिङ्गोरा पार्क,
र आयोजक टिमका सबैलाई धेरै धेरै माया छ, धेरै धेरै सम्मान छ।
धोकेबाज पार्क गइसक्नुभयो है।
र त्यसै गरी याद आउनुहुने मैले चिनेको आदरणीय दाई प्रकाश दाई, अनि त्यसै गरी प्रकाश पनि मेरो दोस्ती, अनि यता हाम्रो प्रकाश सोनी सर, अनि त्यसै गरी शान्ताराम भाइ, अवन्तिका बहिनी, सबैलाई धेरै धेरै माया अनि सम्मान छ।
काठमाडौँ पनि पानी आइरहेको छ। एकजना बहिनी आएर पनि गइसक्नुभयो है। दाङ घोराई,
र धेरैभन्दा धेरै माया चाहिँ हामीलाई माया गर्न, गीत सङ्गीत सँगसँगै रमाउनको लागि यहाँसम्म पाल्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सोल्टी सोल्टिनी होइन, सबैलाई एकदमै धेरै माया, धेरै धेरै सम्मान छ है।
दाङ घोराईको मौसम भयो छोरी, दाङ घोराईको पानी
सबैजना रमाउनुपर्छ। यहाँहरूले मैले गाएका कति गीत सुन्नु भएको छ होला, कति सुन्नु भएको छैन होला। यहाँहरू हामी सबैजना रमाइलो गर्नेछौँ एकैछिनमा। र त्यसै गरी धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु
भोलि पनि यो 16 गतिसम्म है मेला महारानी,
हामीलाई दिनरात नभनिकन अनवरत रूपमा खटिएर साथ दिनुहुने सुरक्षाकर्मी साथीहरू, यहाँहरूलाई धेरै धेरै सम्मान छ। पत्रकार साथीहरूलाई पनि धेरै धेरै सम्मान छ।
16 गतिसम्म है।
र मेरो नमिठो आवाजलाई यहाँहरू समक्ष मिठो बनाएर पठाउनुहुने साउन्ड टेक्निसियन मित्रहरूलाई पनि धेरै धेरै सम्मान छ।
दादा कतिसम्म, 16 गतिसम्म नानु कहाँ छ तिमी?
र मलाई यहाँसम्म आउने वातावरण मिलाउनु हुने सम्पूर्ण मेरो साथीहरू, आयोजक टिमहरू सबैलाई धेरै धेरै माया व्यक्त गर्न चाहन्छु।
दिलमाया बहिनी के छ खबर? यहाँ एकछिनमा बाउँदैछन् है।
र मैले गाएका केही गीतहरू गुनगुनाउँछु, यहाँहरूले कतिले सुन्नु भएको छ होला, कतिले सुन्नु भएको छैन होला है।
झिङ्गोरा पार्क है, झिङ्गोरा पार्क, दाङमा चाहिँ पानी परेको छैन है।
भर्खर भर्खर मात्रै केही समय अगाडि यहाँहरू माझमा आएको गीत थोरै गुनगुनाउँछु है त।
ओहो कृष क्षेत्री पानी परेको छैन।
हे रोल्पाबाट दाङाकी नानी, सल्यान रुकुम जानी कि नजानी, जाले जाले रुमाल यहाँ बसे गाल पर्छ, भइजाऊ सिस्ने हिमाल। ए यहाँ बसे गाल पर्छ, भइजाऊ सिस्ने हिमाल। कतिले सुन्नु भएको छ? सुन्नु भएको छ है? थोरै मात्राले सुन्नुभएको रहेछ।
प्रकाश
ओके, सबैजना इन्जोय गरौँला एकछिनमा।
दाङमा पनि घाम लागिरहेको छ, पानी परेको छैन दाङमा पनि।
अनि त्यसै गरी
दाइ बाहिरतिर बस्नु पानी परेको, काठमाडौँतिर पोखरातिर
हे मणिकुमार तिमी कन्ने हो, अब छिटै घरबारे बन्ने हो, कपुरकोटमा भिर चलायो मायालु नजरैको तिर।
महारानी म स्टेजमा छु है, स्टेजमा
यहाँहरूले धेरै माया गरिराख्नु भएको छ। अनि त्यसै गरी धेरै धेरै गीतहरू छन्, अरू तिजका गीतहरू, दोहोरी गीतहरू, थुप्रै गीतहरू छन्।
रेशमा क्विन महारानी म स्टेजमा अगाडि छु है,
अनि जस्तो भर्खर भर्खर मात्रै गयो शिवरात्रि होइन, शिवरात्रिको बेलाको जय शम्भो, यस्तो यस्तो गीतहरू छन्।
स्टेजमा छु म,
म जति पनि गीतहरू छन् यहाँहरूलाई एकदमै मनोरञ्जन दिने प्रयास गर्नेछु गाएर।
तयार छैन है।
र आफ्नो कपुरकोटमा भिरमा मोडल गर्नुहुने मेरो भाइ यहीँ हुनुहुन्छ, हाम्रो शान्ताराम भाइ, यहाँलाई पनि एकचोटि सम्झिन चाहेँ, माया छ है।
ओहो कृषले नतर्ताउनु होला है।
र अब भने ढिला नगरौँ होइन त, नाच्न मन त सबैलाई छ होला नि होइन?
आउन पाउँदा धेरै खुसी लाग्छ। मेरो गृह जिल्ला पनि हो म तुलसीपुर र तुलसीपुर घोराई दाङ जिल्ला भनेपछि हुरुक्कै हुन्छु म पनि। र विशेष गरी नेपाल घरेलु तथा यो आयोजना गर्नुभएको छ यति ठुलो कार्यक्रम।
अर्गनाइजरलाई धेरै धन्यवाद र सांस्कृतिक संयोजकजी अनि हाम्रो पत्रकार आरके शीतलजीलाई पनि धन्यवाद भन्न चाहन्छु, सम्झिनुभयो। अस्ति गोबरपुर एकदमै रमाइलो भयो र आज घोराईमा पनि एकदमै रमाइलो हुनेछ, आफ्नै ठाउँ हो भन्ने आशा छ। भो सपना नदेखाई यो ज्यानसँग घुम्ने, सुन्नुभएको छैन? भो सपना नदेखाई रितासँग घुम्न, छुन पनि पाउन कान्छा के को गाला चुम्न, हो छुन पनि पाउन कान्छा के को गाला चुम्न। नाच्नुपर्छ है त। ल, रिता केसी ट्र्याक भन्ने एउटा फोल्डर छ सेतो पेन ड्राइभमा ट्र्याक, त्योभित्र जाउलाका